जब इन्डियाले हामीलाई एक गोल गरे त्यसपछि इन्डियाको टिमहरू खुसियाली मनाउँदै चौडीको छेउमा थियो। रेफ्रीले सिटी मार्यो हामीलाई बल हान्नको लागि। त्यसपछि यसरी प्रीति राईले यसरी गोल गरिदियो। उनीहरूले पनि छेक्न नसकेपछि यसरी उनीहरू आफै नै यो हुँदैन भन्दैछ। अनि त्यसपछि दिँदैन पनि साँच्चीकै साफले। हाफसम्म त खेल बराबर नै थियो। हाफपछि यसरी इन्डियाले हामीले गोल हान्यो।
Oh shit, man.
उनीहरू चौडी बाहिर गएर पुरा रमाइलो मनाइरहेको थियो। अनि त्यसपछि रेफ्रीले सिटी मारे अनुसार हामीले नेपालीले चाहिँ यसरी खेल सुरु गरे। अनि त्यसपछि गोल हान्छ यसरी।
And that is a concern here as we're looking for results still.
खेल्नलाई पुरा तयार भएको जस्तो र नेपाली टिमहरू चाहिँ यसरी खेल्दिन भन्ने तरिकाले देखिरहेको छ। किनकि रेफ्रीको सिटी अनुसार नै गोल हानेको नेपालीले पनि, तर जुन नेपाललाई एक गोल हान्ने बित्तिकै हाने फर्काएको थियो, तर त्यसमा चाहिँ उनीहरू आउन अलिकति ढिलो भयो भनेर त्यो गोल मानिरहेको छैन।
2 घन्टा जति डरलाग्दो तनावपछि जसोतसो खेल सुरु हुन्छ।
यसरी पनि यस्तो देखा
त्यसपछि फेरि हामीले गोल हान्छ।
Priti Rai with the pass this time. Samba goes ahead. This can be a chance. Samba! Well, that was...
हामी नेपालीलाई खुसी दिने भनेकै खेलाडीहरूले मात्र हो, नेताहरूले भनेको लुट्ने मात्र हो हामीलाई।
के भएछ?
घाउ भएछ के?
प्लितै गएछ। यसरी 17को हुल्का